नमस्कार छ। आज हामीले कार्यपालिका बैठक राख्ने 2 बजी भनेर भनेका थियौँ, तर आज चाहिँ बैठक विशेष कारणले बस्न नसकिराखेको छ। कारण चाहिँ पहिला पूर्व सदस्य भन्नुभयो नि, पूर्व वडा सदस्य को चाहिँ नि ज्ञानेन्द्र बस्नेत को चाहिँ नि उहाँको आमाको निधन भएको कारणले चाहिँ अब अधिकांश वडा अध्यक्षज्यूहरू चाहिँ मलामी जानुपर्ने भन्ने भएको कारणले चाहिँ नि उहाँहरूको उपस्थिति नभएकोले गर्दा आज 2 बजे राख्ने भनेको बैठक चाहिँ क्यान्सल गरिएको छ। त्यो जानकारी गराउन चाहन्छु। र आज भनिएको बैठक चाहिँ अब हामी पर्सि, आज भयो होइन, मङ्गलबार, पर्सि 24 गते 2 बजी बस्नेछौँ। र त्यो जानकारी गराउनको लागि म यहाँ छु।
मेयर साहब, जस्तै धरानमा हिजो र अस्ति 2 दिन चाहिँ अलिकति बन्द भयो, यातायात बन्द, त्यसमा हजुरको प्रतिक्रिया के आएन, के छ हजुरको त्यसको विषयमा के छ?
प्रतिक्रिया मेरो त आइराखेकै छ, आइराखेको छ। मेरो मैले भनिराखेको छु, अब सरकारले जनतामाथि जोर जुलुम गर्नु हुँदैन। सरकार भनेको हामी आकाशबाट झरेको, धरतीबाट पलाएको होइन, आकाशबाट झर्ने असिना पानी पनि होइन, धरतीबाट पलाउने च्याउ पनि होइन। हामी चाहिँ जनतालाई गएर नमस्ते गरेर भोट मागेर आएको जनप्रतिनिधि, त्यो पनि 5 वर्षको लागि होइन, त्यति मात्रै हो। त्यसो भएको कारणले हामीले जसलाई नमस्ते गरेर भोट मागेर आउँछौँ उसैलाई चाहिँ नि उसको असहमति हुँदाहुँदै हामीले जोरजुलुम गर्नु हुँदैन। म त्यही भन्न चाहन्छु। र केन्द्र सरकारले पनि यो मुकुम्लुङको विषयमा चाहिँ बुद्धिमत्ताका साथ वार्ता गरेर गराएर सबैको सहमति जुटाएर सबैको मन जितेर होइन, सबैको मन जितेर चुनाव जित्नु मात्रै ठुलो कुरो होइन, जनताको मन जितेर काम गर्नु ठुलो कुरो हो। त्यसले गर्दा मन जितेर काम गर्नुपर्छ। अहिले धेरै पछाडि अब नेपाल बन्द देखियो, पहिला थिएन यस्तो। धेरै समय पहिला पहिला डेली हुन्थ्यो, बिचमा निकै लामो समय राम्रो भएको थियो, फेरि अहिले चाहिँ नि होइन यातायात बन्द, आम हडताल भन्ने कुराहरू सुनिँदैछ। सो भएको कारणले गर्दाखेरि सरकारले यो विषयमा चाहिँ सोच्नुपर्छ भन्न चाहन्छु। त्यति हो मेरो है। ल, thank you.